निर्वाचन सम्बन्धमा प्रधानमन्त्री दाहालले स्पष्ट धारणा मागेपछि मधेसी मोर्चा आन्तरिक छलफलमा शीर्ष तहमा सहमति हुन नसक्दा निर्वाचन सम्बन्धी दुई विधेयक अलपत्र। विभिन्न मुलुकमा राजदूत नियुक्तिमा भइरहेको ढिलाइबारे संसदको अन्तर्राष्ट्रिय समितिको चासो, परराष्ट्र मन्त्री भन्नुहुन्छ केही दिनभित्रै नियुक्ति सिफारिस हुन्छ। तेह्रथुममा वार्षिक 24 करोड रुपैयाँ बराबरको खाद्यान्न घरेलु मदिरा बनाउन प्रयोग हुने गरेको तथ्याङ्क, मदिरा बनाउन 500 मेट्रिक टन कोदो आयात। आप्रवासी तथा शरणार्थी सम्बन्धी कार्यकारी आदेश नमानेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा कार्यवाहक महान्यायाधिवक्ता बर्खास्त। र झापा गोल्ड कपको दोस्रो क्वार्टर फाइनलमा आज त्रिभुवन आर्मी र रूपन्देही 11:20 प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
निर्वाचनमा जाने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले स्पष्ट धारणा माग गरेपछि मधेसी मोर्चा आन्तरिक छलफलमा जुटेको छ। निर्वाचनको तयारी अगाडि बढाउँदै संशोधन प्रक्रिया पूरा गर्ने प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरेको मोर्चाले आगामी रणनीतिबारे छलफल गर्न आन्तरिक तयारी थालेको हो। निर्वाचन आयोगलाई आवश्यक तयारी अगाडि बढाउन जिम्मेवारी दिँदै संशोधन प्रस्तावपछि निर्वाचनको मिति घोषणा गर्ने प्रधानमन्त्रीको मध्यमार्गी प्रस्तावका विषयमा बैठकमा छलफल हुने मोर्चा नेताले बताएका छन्। संघीय गठबन्धनका संयोजक समेत रहेका संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले सरकार गठनको समयमा भएको सम्झौता पालना गर्नबाट प्रधानमन्त्री पछि हट्न खोजेकाले सहमति पालना गर्न सरकारलाई दबाब दिने तयारी भइरहेको बताउनुभयो। स्थानीय तहको निर्वाचन प्रदेश सभाले गर्ने हुँदा सरकार कुन तहको निर्वाचन गर्ने विषयमा स्पष्ट हुन नसकेको उहाँको आरोप छ। निर्वाचनको मिति घोषणा गर्ने तयारीमा जुटेका प्रधानमन्त्रीले मोर्चालाई सहमतिमा लिएर अगाडि बढ्ने अन्तिम तयारी गर्नुभएको छ। संशोधन प्रस्ताव पारित नभएसम्म निर्वाचन प्रक्रिया अघि नबढाउन मोर्चाले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको थियो। सरकार गठनको समय भएको तीन बुँदे सहमति कार्यान्वयनका लागि एक साताको अल्टिमेटम दिएको मोर्चाले माग पूरा नभई सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आन्दोलनमा जाने चेतावनी दिइसकेको छ। सत्ता साझेदार दल कंग्रेससहित हिजो बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री दाहालले संशोधन प्रस्तावलाई अगाडि बढाउँदै चुनावमा जाने विषयमा मधेसी मोर्चासँग स्पष्ट धारणा माग गर्नुभएको थियो। भाषा र राष्ट्रिय सभा गठनको परिमार्जन प्रस्ताव र स्थानीय तहको प्रतिवेदन संशोधनपछि चुनावमा जाने कि नजाने विषयमा स्पष्ट जवाब दिन प्रधानमन्त्रीले मोर्चा नेतालाई आग्रह गर्नुभएको थियो।
थ्रेसहोल्ड र संयुक्त चुनाव चिन्ह सम्बन्धी विवाद अन्त्य गर्न प्रमुख दलका शीर्ष नेताहरू गम्भीर नबन्दा राज्य व्यवस्था समितिले निर्वाचन सम्बन्धी थप दुईवटा विधेयकलाई अन्तिम रूप दिन सकेको छैन। व्यवस्थापिका संसदले निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार, मतदाता नामावली र निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक पारित गरे पनि विधेयकको प्रावधानमा सहमति हुन नसक्दा राजनैतिक दल र स्थानीय तह निर्वाचन सम्बन्धी दुईवटा विधेयकमाथि समितिमा सहमति हुन सकेको छैन। राज्य व्यवस्था समितिको पूर्ण बैठक गत शुक्रबारपछि बस्न सकेको छैन भने उपसमितिको औपचारिक बैठक समेत यो साता बस्न सकेको छैन। उपसमितिलाई आजसम्ममा सहमति जुटाउन समय दिए पनि थ्रेसहोल्ड र चुनाव चिन्हबारे शीर्ष नेतृत्वले निकासका लागि पहल नगर्दा उपसमितिले विवादसहितको प्रतिवेदन पूर्ण समितिमा बुझाउने तयारी गरेको छ। समिति मातहतको 11 सदस्यीय उपसमितिले शीर्ष तहमा छलफल गरी थ्रेसहोल्ड र चुनाव चिन्हमा सहमति जुटाउने बताए पनि छलफलको समय निर्धारण हुन भने सकेको छैन। उपसमितिमा प्रमुख तीन दल कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरू कम्तीमा 3% थ्रेसहोल्डको व्यवस्था गर्न राजी भए पनि साना दलहरूले आपत्ति जनाउँदै आएका छन्। निर्वाचनमा समानुपातिक प्रणालीलाई समेत अवलम्बन गर्ने भएपछि थ्रेसहोल्डको आवश्यकता नरहेको साना दलहरूको तर्क छ। संसदमा प्रतिनिधित्व गर्ने साना दलहरूले आज बिहान कंग्रेस सभापति शेरबहादुर देउवालाई उहाँकै निवास बुढा नीलकण्ठमा भेटी थ्रेसहोल्डको व्यवस्था नगर्न आग्रह गरेका छन्। संयुक्त चुनाव चिन्हको व्यवस्था बारे भने प्रमुख दलहरूले नै विरोध गर्दै आएका छन्। मोर्चाबन्दी गरेर चुनावमा जान सक्ने अन्तर्राष्ट्रिय प्रचलन भए पनि एउटै चिन्ह प्रयोग गर्न नहुने कंग्रेस र एमालेको अडानका कारण स्थानीय तह निर्वाचन सम्बन्धी विधेयकले निष्कर्ष पाउन नसकेको हो। दलहरूबीच विधेयकमाथि नै सहमति हुन नसकेपछि गत माघ 15 गतेभित्र स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको प्रतिबद्धता समेत पूरा हुन सकेन। उपसमितिमा कंग्रेस र एमालेका 3-3, माओवादी केन्द्रका 2, राप्रपा र अन्य साना दुई दलबाट एक एक जना सदस्य छन्।
समसामयिक राजनैतिक अवस्थाबारे छलफल गर्न सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठक आज बस्दैछ। निर्वाचनको मिति घोषणा गर्न दलीय सहमति जुट्न नसकेका समय आगामी रणनीति बनाउन माओवादी केन्द्रको बैठक बस्न लागेको हो। राजधानीको लाजिमपाटस्थित अध्यक्ष पुष्पकमल दाहाल निवासमा अपराह्न 3 बजेपछि बस्ने बैठकमा प्रमुख दल र मधेसी मोर्चासँगको वार्ताको समीक्षा गर्दै निकास सम्बन्धमा छलफल हुने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले निर्वाचनमा जाने नजाने विषयमा मोर्चासँग स्पष्ट धारणा मागेपछि माओवादी केन्द्रले सोबारे थप छलफल गर्न लागेको हो। गत शनिबार बसेको मोर्चाको बैठकले एक साताभित्र 3 बुँदे सहमति कार्यान्वयन गर्न सरकारलाई अल्टिमेटम दिँदै अन्यथा सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आन्दोलनमा जाने चेतावनी दिएको छ। प्रवक्ता भूषालका अनुसार बैठकमा संगठनात्मक संरचना, विभिन्न विभागमा मनोनयन लगायतका विषयमा समेत छलफल हुनेछ।
विभिन्न मुलुकमा राजदूत नियुक्तिमा भइरहेको ढिलाइबारे संसदको अन्तर्राष्ट्रिय श्रम तथा सम्बन्ध समितिले चासो व्यक्त गरेको छ। केपी ओली नेतृत्वको सरकारले गत वैशाखमा 22 मुलुकका लागि राजदूत सिफारिस गरे पनि वर्तमान सरकारले राजनैतिक आधारमा भारत बाहेक अन्य 14 मुलुकमा राजदूत नियुक्तिका लागि भएको सिफारिस गत साउन 21 गते फिर्ता लिएको थियो। भारत र चीनमा सरकारले राजदूत नियुक्त गरे पनि सरकारले अन्य 13 मुलुकमा नियुक्ति प्रक्रिया सुरु गरेको छैन। परराष्ट्र सेवाबाट सिफारिसमा परेका अधिकांश राजदूतको भने नियुक्ति भइसकेको छ। ओली सरकारले फिर्ता बोलाएका दीपकुमार उपाध्याय र पूर्व मुख्य सचिव लीलामणि पौड्याल चीनको राजदूत नियुक्त भइसक्नु भएको छ। सिंहदरबारमा जारी बैठकमा समितिले परराष्ट्र मन्त्री प्रकाश शरण महत, मन्त्रालयका सचिव लगायतलाई बोलाइएको समिति सभापति प्रभु शाहले जानकारी दिनुभयो। राजदूत नियुक्त हुन नसक्दा विभिन्न मुलुकसँगको सम्बन्धमा समस्या देखिएको, सम्बन्धित मुलुकमा रहेका नेपालीहरूको अवस्था दयनीय भएको तथा वैदेशिक नीतिमा प्रभाव परेको भन्दै समितिले परराष्ट्र मन्त्रीलाई बैठकमा बोलाएको हो। बैठकमा कन्सुलरहरूको वर्तमान अवस्थाबारे समेत परराष्ट्र मन्त्रीसँग जानकारी लिने सभापति शाहले बताउनुभयो। यसैबीच रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै परराष्ट्र मन्त्री महतले सम्बन्धित मुलुकमा चाँडै राजदूत नियुक्त हुने जानकारी दिनुभयो। गठबन्धन सरकार राजदूत नियुक्तिका लागि गम्भीर रहेको बताउँदै महतले दलीय सहमतिका आधारमा केही दिनभित्रै नियुक्ति सिफारिस गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकार राजनैतिक वातावरण सहज बनाउँदै वैदेशिक नीतिलाई प्रभावकारी बनाउन लागि परेको बताउँदै उहाँले 6 महिनाको समयमा सरकारले अधिकांश मुलुकसँगको सम्बन्ध बलियो बनाएको दावी गर्नुभयो।
तेह्रथुममा वार्षिक उत्पादित 24 करोड रुपैयाँ बराबरको खाद्यान्न घरेलु मदिरा बनाउन प्रयोग हुने गरेको एक तथ्याङ्कले देखाएको छ। जिल्लामा उत्पादन हुने धान, मकै, कोदो, गहुँ, जौ लगायत 8,000 मेट्रिक टन खाद्यान्न घरेलु मदिरा बनाउन प्रयोग भइरहेको जिल्ला कृषि विकास कार्यालयले गरेको अध्ययनले देखाएको छ। जिल्लामा उत्पादित खाद्यान्न 57,000 मेट्रिक टन मध्ये 8,000 मेट्रिक टन घरेलु मदिरा बनाउन प्रयोग भइरहेको वरिष्ठ कृषि विकास अधिकृत रोहिणी राज घिमिरेले बताउनुभयो। घरेलु मदिरा बनाउन प्रयोग भइरहेको खाद्यान्नले 25,000 जनालाई एक वर्ष खान पुग्ने कृषि विकास कार्यालयले जनाएको छ। घरेलु मदिरा बनाउन जिल्लामा उत्पादन भएको कोदोले नपुग्ने भएपछि पूर्वी तराई र पहाडका अन्य जिल्लाबाट समेत धेरै परिमाणमा कोदो आयात हुने गरेको कार्यालयले जनाएको छ। मदिरा बनाउन जिल्ला बाहिरबाट वार्षिक 500 मेट्रिक टन कोदो आयात गरिने गरेको कार्यालयले जनाएको छ। कृषि विकास कार्यालयका अनुसार तेह्रथुममा 19,884 कृषक परिवारले 30,428 हेक्टर क्षेत्रफल जमिनमा खाद्यान्न खेती गर्दै आएका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एमाले निकट नेरासो बेउले आगामी सोबेउ निर्वाचनका लागि 11,111 सदस्य निर्वाचन परिचालन समिति गठन गरेको छ। केन्द्रीय कार्यालय बागबजारमा बसेको स्थायी कमिटी बैठकले सोबेउ निर्वाचनको परिचालनको लागि अध्यक्ष नबिना लामाको संयोजकत्वमा केन्द्रीय निर्वाचन परिचालन कमिटी गठन गरेको हो। परिचालन समितिमा केन्द्रीय कमिटिका उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, आयोग अध्यक्ष, सचिवालय सदस्य, केन्द्रीय सदस्य, जिल्ला अध्यक्ष, सोबेउ निर्वाचन हुने क्याम्पसका अध्यक्ष रहेका छन्। यस्तै अनरासो बेउले राष्ट्र र राष्ट्रियतामाथि गम्भीर खतरा उत्पन्न भएको भन्दै राष्ट्र र राष्ट्रिय एकताको भावनाको विकासका लागि माघ 21 गतेभित्र देशभरका प्रत्येक क्याम्पसका गेटमा राष्ट्रिय झण्डा फहराउने निर्णय समेत गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आप्रवासी तथा शरणार्थी सम्बन्धी कार्यकारी आदेशको वैधानिकतामाथि प्रश्न उठाएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यवाहक महान्यायाधिवक्तालाई बर्खास्त गर्नुभएको छ। आप्रवासी र शरणार्थीलाई अमेरिकामा प्रवेश गर्ने ट्रम्पको कार्यकारी आदेशमाथि बाराक ओबामा प्रशासनले नियुक्त गरेकी कार्यवाहक महान्यायाधिवक्ता शाली याटेसले आधिकारिकताको प्रश्न उठाउनु भएको थियो। व्हाइट हाउसले एक विज्ञप्ति जारी गर्दै कानून मन्त्रालयलाई असहयोग गरेकाले याटेसलाई बर्खास्त गरेको उल्लेख छ। गत शुक्रबार एक कार्यकारी आदेश जारी गर्दै ट्रम्पले विभिन्न मुलुकका शरणार्थीलाई 120 दिन र 7 इस्लामिक देशका नागरिकलाई 90 दिन अमेरिका प्रवेशमा रोक लगाउने कार्यकारी आदेश जारी गरेका थिए। याटेसको स्थानमा ट्रम्पले दाना बोइन्टेलाई कार्यवाहक महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको छ।
अब खेल प्रसङ्ग। रम्पम झापा गोल्ड कप फुटबल प्रतियोगितामा आज विभागीय टिम आर्मी र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। खेल झापाको बिर्तामोड स्थित डोमालाल रंगशालामा दिउँसो 2:30 बजे सुरु हुनेछ। सिजनको पहिलो उपाधिको रूपमा हेटौडा गोल्ड कप जितेको आर्मी त्यसपछिका मोफसलका प्रतियोगिता उचाल्न सकेको छैन। सुदूरपश्चिममा भएको खप्तल गोल्ड कपमा फाइनल पुगेको आर्मी क्लब पोखरामा सम्पन्न आहारा गोल्ड कपको सेमी फाइनलबाटै बाहिरिएको थियो। मोफसलका प्रतियोगितामा लगातार सहभागिता जनाउँदै आए पनि रूपन्देही 11ले नकआउट प्रतियोगितामा गतिलो छाप छोड्न सकेको छैन। आजको खेलको विजेता टोलीले सेमी फाइनलमा स्थान पक्का गर्नेछ। यसअघि हिजो भएको पहिलो क्वार्टर फाइनल खेलमा विभागीय टिम एपीएफलाई टाई ब्रेकरमा पराजित गर्दै हिमालयन शेर्पा क्लब सेमी फाइनलमा प्रवेश गरेको छ।
प्रिमियर लिग फुटबलको उपाधि यात्रामा लम्किएको लन्डन क्लब चेल्सीलाई रोक्ने अभियानका साथ लिभरपुल आज राति घरेलु मैदानमा उत्रदैछ। तालिकामा स्पष्ट 8 अङ्कको अग्रता लिएको चेल्सीलाई एनफिल्डमा रोक्न नसके उपाधि यात्रामा चेल्सी एक्लो दावेदार हुने विषयमा लिभरपुलका प्रशिक्षक युर्गेन क्लोप जानकार छन्। अफ्रिकन कप अफ नेसन्स खेलेर फर्किएका फरवार्ड सानियो मानेको उपस्थितिले प्रशिक्षक क्लोपमाथि राहतको विषय बनेको छ। यता प्रिमियर लिगको पछिल्लो खेलमा लिभरपुलसँग भोगेको पराजयको बदला लिने मौका लन्डन क्लब चेल्सीलाई छ। हार्न बिर्सिएको चेल्सीका सम्पूर्ण स्टार खेलाडी लिभरपुल विरुद्धको खेलमा उपलब्ध हुने भएकाले चेल्सी प्रशिक्षक एन्टोनी कोन्टे पनि हौसिएका छन्। प्रिमियर लिगकै प्रतिष्ठित खेलको नतिजाले धेरै हदसम्म यस सिजन प्रिमियर लिगको उपाधि यात्राको नक्सा कोरिने पक्का छ। आजै राति हुने अन्य खेलमा दोस्रो स्थानमा रहेको लन्डन क्लब आर्सनलले वाटफोर्डसँग, स्वान्सी सिटीले साउथ ह्याम्पटनसँग, सन्डरल्यान्डले टटनहामसँग र मिडल्सब्रोगले वेस्ट ब्रुमसँग प्रतिस्पर्धा गर्नेछ। आज राति हुने अन्य खेलमा बर्नली र लेस्टर सिटी तथा बर्नमाउथ र क्रिस्टल प्यालेस बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी हिमविक्रम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।